नमस्ते, मेरो नाम किशोर धामी, BAB third year first part। आज इन्जिनियरिङ साहित्यिक समाजले आयोजना गरेको प्रेम पत्र वाचन प्रतियोगितामा मैले आफ्नो प्रेमपत्र लेखेको छु। प्रिय, जब पहिलोपटक तिमीलाई देखेँ, खै के हो, शब्दमा बखान गर्न पनि जान्दिनँ। पुरै व्यस्त समयमा एकपटक ठ्याप्पै रुकेको जस्तो, मरुभूमिमा हरियाली छाए जस्तो, कट्याङ्ग्रिँदो जाडोमा पारिलो घाम लाग्न खोजे जस्तो, या टन्टलापुर घाममा सिमसिम पानी पर्न खोजे जस्तो, खै कस्तो अनुभव भयो। तिमीलाई सम्झिन थालेपछि क्षणिक भरको साहित्यकार नवीन प्रसाद देवकोटा पो सम्झिँदो रहेछु। तर साँच्चै जे हो कति रमाइलो लाग्छ तिमीलाई सम्झी काल्पनिक संसारमा गुम्न। तर यथार्थमा आँखा जुधाई तिमीसित आत्मविश्वासका साथ बोल्न कहिल्यै सकिनँ। तिमी नजिक आयौ भने मेरो मुटुको धड्कन बेसरी चल्छ। सबै कामकाज छोडी मात्र तिमीलाई एकोहोरो रूपले टल्ल हेर्न मनपर्छ। फेसबुक खोली तिम्रो फोटो नहेरेको कुनै दिन छैन। तिम्रो बोल्ने तरिका, तिम्रो स्वर, बोल्ने क्रममा तिम्रो आँखा, तिम्रो परेली, हावभाव खै के हो, फरक छ, बिल्कुलै फरक छ। सायद यो माया होइन, आकर्षण हो। त्यसैले अरू केटी झैँ तिमीलाई व्यवहार गर्न खोजेँ, तर सकिनँ। जति दबाउन खोज्छु त्यति शक्तिशाली र भयानक हुन्छ मेरो माया। पर्यावरण नै रमाइलो लाग्न जान्छ तिमीलाई आफ्नो नजिक पाउँदा। तिमीलाई आफूतिर आकर्षण गर्न धेरै प्रयास मैले कहाँ नगरेको हो र। हरेक बिहानी ऐना हेर्दै तिमीसित बोल्ने अभ्यास गर्नु मेरो नित्यकर्म चाहिँ भइसकेको छ। आज तिमीसित भेट हुन्छ, भेटेपछि तिमीसित यस्तो कुरा गर्छु, उस्तो कुरा गर्छु, तिमीलाई यसरी कुरामा भुलाउँछु, यसरी हँसाउँछु आदि मेरो लागि नित्यकर्म चाहिँ भइसकेको छ। तर निडर रूपले तिमीसित बोल्न कहिल्यै सकेको होइन। गल्ती तिम्रो नै हो। तिमी यति प्रभावशाली छौ कि तिम्रो अगाडि जो पनि मोहित हुन्छ। तिम्रो लागि म एउटा सामान्य भन्दा पनि सामान्य केटा होला, यो कुरा पक्कै हो। म जस्तो केटा तिमीले धेरै पाउँछौ। आजकलका हिप्पी ट्यापे भएर तिम्रो मन पनि जित्न चाहन्न म। जे छु त्यसरी नै तिमी सामु उभिन चाहन्छु। तिम्रो लागि आकाशको जुन तारा झार्ने होइन, तिमी सँगसँगै जीवन जिउन चाहन्छु। संसारको खुसी दिने मात्रै होइन, तिम्रो दुःखमा आँसु पुछ्न चाहन्छु। हावा गफले तिम्रो मन जित्न होइन, तिम्रो भावना बुझ्न चाहन्छु। पछि लागेर तिमीलाई मक्क पार्न होइन, तिमी सँगसँगै जीवन जिउन चाहन्छु। तिम्रो रूपलाई मन पराएको होइन, तिम्रो अस्तित्वलाई मन पराएको हो। मैले बुझ्नुपर्ने कुरा, तिमी मलाई मन पराउँदैनौ। यो प्रेम प्रस्ताव राखेँ भने तिमी रिसाउँछौ होला, सायद नबोल्न पनि सक्छौ। तिमी मलाई आफ्नो लायकको सोच्दैनौ, तर यो कुरा पनि सत्य हो। यस्तो कुराले मेरो मायामा कुनै पनि असर पार्दैन। मेरो प्रस्ताव स्वीकार गर भनी म तिमीलाई कुनै दबाब पनि दिँदिनँ। मैले तिमीलाई चोखो माया गरेको हो, मात्र चोखो। उही तिम्रो एकोहोरो प्रेम।
जाँदा जाँदै के भन्न चाहन्छु भने हाम्रो यस समाजको अफिसियल फेसबुक पेज www.facebook.com/dharan।